नेपाली। म चाहिँ अहिले 17 वर्षको भएँ, पाटन सुन्धारामा बस्छु अहिले। 6 वर्ष मैले उसु खेलेँ। एसियन गेम जाने बेला चाहिँ मेरो इन्जुरी भयो, that's why अनि जानु पाएन। अनि त्यो इन्जुरीले गरेर मैले कन्टिन्यू पनि गर्नु पाएन। अनि एसएलसी सकेपछि अनि म डान्सतिर लागेको। बाबा ज्यामी काम पनि गर्नुहुन्थ्यो कि पहिला, धेरै दुःख गरेको छ, स्ट्रगल गर्नु भएर अनि यहाँसम्म आइपुगेको हो नि त हामी। मम्मीले कहिले पनि दुःख देखाउनुहुन्न थियो कि। म नेपाली कास्ट हो नि त, अनि हामी नेपाली भनेको दलित हो नि, अनि मेरो मम्मी चाहिँ गुरुङ हुनुहुन्छ। अनि नेपाली समाजमा अब त्यही त हो नि, लोवर कास्ट अप्पर कास्ट भन्ने। अनि हाम्रो रिलेटिभ्सहरू सबै राम्रो राम्रो छ क्या, अनि उहाँहरूले अनि तेरो छोरीलाई चाहिँ के गरेको त्यस्तो भनेर भन्नुहुन्छ क्या मेरो मम्मीलाई। जेसुकै गरोस् उसको इच्छाले गरोस्, हामी किन गर्ने भनेर मम्मीले सिधै जवाफ दिनुहुन्छ क्या उहाँहरूलाई।
मेरो मनले त सकेसम्म माथि नै जाओस् भन्छ नि, आफ्नो बच्चा राम्रै होस्, राम्रै ठाउँमा पुगोस्।
बुगी बुगीमा जान्छु ड्याडी भन्नु, ठिकै छ नि त, जाऊ गर, तिम्रो मिहिनेत खेर नफाल।
बुगी बुगीबाट अब पैसा पनि छ, तर त्योभन्दा पनि नाम के, मेरो मम्मी बाबालाई बाटोमा हिँड्दाखेरि पनि ए यो त कविताको मम्मी बाबा भयो भनेर त्यति मात्र सुन्नु पाए पनि उहाँहरू कति खुसी हुन्छ क्या। अनि जे होस् मम्मी बाबा खुसी देख्नु पाऊँ कि।
कवितालाई एउटा प्रश्न सोध्नु मलाई, तिमीलाई खासमा केटाले चाहिँ कालेले हेरेर राम्रो कि गोरीले हेरेर राम्रो?
जुन भए नि हुन्छ।
यो काले र गोरीको कुरा छोडिदिउँ अहिलेको लागि, बिचरा भर्खर पर्फर्म गरिरहेको छ यार, कहाँ तिमी पनि काले र गोरी सुनिदिएर। एनिवे, सो हामी जजेसतिर लाग्छौँ, उहाँहरूको रिमार्क लिन्छौँ। दिलीप सर।
सर्वप्रथम त म उहाँ नेपाली बाबा र गुरुङनी आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो ट्यालेन्ट छोरीलाई जन्म दिनुभएछ। मलाई तपाईँको एनर्जी, डान्स गर्दाको एनर्जी मलाई साह्रै मन पर्यो, तपाईँको स्टाइल मन पर्यो। यो स्टाइल, यो एनर्जी आगामी दिनमा पनि रहिरहोस्, मेरो शुभकामना छ। All the best.
तपाईँ दलित हुँ भनेर आफूले आफूले कहिले पनि नसोच्नु है। अनि जातभात भन्ने कुरो पहिलाबाट कसैले पनि बनाएको होइन, यो हाम्रै समाजले बनाएको हो। त्यसै भएर तपाईँ आफूले कसले के भन्छ भन्नेतिर कहिले पनि नलाग्नु है। जुन तपाईँले भन्नुभएको छ कविताको नामबाट मेरो मम ड्याडलाई चिनोस्, तर अबदेखि तपाईँको नामबाट तपाईँको मम ड्याडले चिन्नेछ है। तपाईँ माथिबाट जुन तरिकाले तल आउनुभयो, त्यो बेलादेखि नै तपाईँको एउटा जुन लुक्स थियो नि जुन, त्यो लुक्स एकदम राम्रो थियो। अनि जब तपाईँले यता स्टिकमा आएर वर्किङ मुभ जुन गर्नुभयो नि, त्यहाँनिर चाहिँ सानो मिस्टेक भयो तपाईँको, त्यो स्टिक राम्रोसँग घुमेन, तपाईँलाई स्टिकले साथ दिएन भनौँ न है। अनि त्यस पछाडि जब तपाईँ यता ल्यान्डिङ भएर जब त्यो ह्याटसँग प्ले गर्नुभयो नि, त्यो एकदम दामी थियो, आजको वाउ मुमेन्ट्स त्यो थियो। र थोरै थोरै चाहिँ तपाईँको त्यो किकको ब्यालेन्स र स्टेजमा थोरै स्लिप हुनुभयो है, त्यसले पनि तपाईँलाई अलिकति साथ दिएन, तर otherwise performance very good. Thank you.
Hi Kabita.
Hello ma'am.
How are you feeling?
Fine.
माथिबाट झर्दा डर लाग्यो?
लागेन।
लागेन? तिम्रो बिगिनिङदेखि नै मलाई एकदमै मन पर्यो। त्यहाँ माथि I saw your attitude. त्यही माथिबाटै I saw that you were so fierce and यस्तो ready to come down and take over the stage. Energy level was wow throughout the entire dance. मलाई एकदमै रमाइलो लाग्यो. But it was outstanding. I enjoyed the performance so much.
Thank you so much. Thank you. अब हामी